यो आकाशवाणी खर्साङ हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा मुख्य समाचार। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोस अस्वस्थ। उहाँलाई हिजो सैन्य अस्पताल र आज एक निजी अस्पतालमा भर्ती गराइएको छ। स्वास्थ्य स्थिर रहेको छ। जम्मू कश्मीरको पहलगाममा पर्यटकहरूमाथि आतंकी हमला, एकको मृत्यु, 12 घाइते। प्रधानमन्त्रीले गहिरो शोक व्यक्त गर्दै गृहमन्त्रीलाई आज घटनास्थल जाने निर्देश दिनुभयो। पोप फ्रान्सिसको अन्तिम संस्कार आउने शनिबार गरिनेछ। पहाड़का प्राय नेताहरू र क्याथोलिक नेताहरूले गहिरो शोक समवेदना व्यक्त गर्नुभएको छ। पाथिभरा मन्दिर जाने क्रममा वाहन बिजुलीको हाइटेन्सन तारसित ठोकिँदा 4 जनाको हृदयविदारक मृत्यु, 2 घाइते। जीटीए क्षेत्रका लागि अमृत योजना बमोजिम करोड़ौं रूपियाँ केन्द्रले आवंटित गरेको कुरा सांसद राजु विष्टले बताउनु भएको छ। अनि आज पृथ्वी दिवस पालन गरिँदैछ। अब समाचार विस्तारमा। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसलाई उपचारका लागि कोलकाताको एक निजी अस्पतालमा सारिएको छ। हिजो छातीमा समस्या भएपछि उहाँलाई कोलकाता स्थित इस्टर्न कमाण्ड अस्पतालमा भर्ती गराइएको थियो। यस अस्पतालका डाक्टरहरूको परामर्शमा आज उहाँलाई अझ राम्रो उपचारका लागि कोलकाताको इस्टर्न मेट्रोपोलिटन बाइपास स्थित एक निजी अस्पतालमा स्थानान्तरण गरिएको हो। यो जानकारी राजभवनका एकजना वरिष्ठ अधिकारीले दिएका हुन्। सो अधिकारी अनुसार राज्यपालको स्थिति अहिले स्थिर छ। उहाँको केही आवश्यक चिकित्सकीय परीक्षण गरिनेछ। यी परीक्षणहरूको आधारमा अघिल्लो चिकित्सा प्रक्रिया तय गरिने बताइएको छ।
उल्लेखनीय छ, गए शनिबारको राति मुर्शिदाबादको दंगा प्रभावित क्षेत्रको दौडाहा गरी फर्किएपछि राज्यपाललाई छातीमा समस्या देखा परेको हो। मुख्यमन्त्री ममता ब्यानर्जी हिजो इस्टर्न कमाण्ड अस्पतालमा पुगेर राज्यपालको स्वास्थ्यबारे जानकारी लिनुभयो। त्यसपछि
आज दिउँसो जम्मू कश्मीरको अनन्तनाग जिल्लाको पर्यटकीय क्षेत्र पहलगाममा अज्ञात हमलावरहरूले आतंकी हमला गरेका छन्। उक्त हमलामा एकजना पर्यटकको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले यस हमलाको कड़ा शब्दमा निन्दा गर्नुभएको छ। उहाँले गहिरो दुःख व्यक्त गर्नुहुँदै गृहमन्त्रीलाई साउदी अरबबाट आफ्नो भ्रमणको अवधि नै टेलिफोन गरी स्थितिबारे जानकारी लिनुभएको छ। जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हाले यस हमलालाई कायरतापूर्ण बताउनुहुँदै दोषीहरू विरूद्ध कड़ा कार्यवाही गरिने बताउनुभयो। यस घटनाप्रति मुख्यमन्त्री उमर अब्दुल्लाले कड़ा प्रतिक्रिया दिनुहुँदै हमलाकारी आतंकवादीहरूलाई कसै गरेर पनि नछोडिने अनि निर्दोष मानिसहरूलाई लक्ष्य गरी विशेष गरी पर्यटकहरूलाई गरिएको हमला असहनीय रहेको भनी बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले घटनाको संज्ञान लिन एउटा उच्च स्तरीय बैठक गर्दै हुनुहुन्छ। यस बैठकमा सुरक्षा एजेन्सीका शीर्ष अधिकारीहरू सामेल छन्। यस बैठकपछि गृहमन्त्री आज श्रीनगर जानुहुनेछ तथा घटनाको प्रत्यक्ष जानकारी लिनुहुनेछ। धर्म सोधेर आतंककारीहरूले पोइन्ट ब्ल्याक रेन्जमा आतंकीहरूले पर्यटकहरूलाई गोली हानेको जानकारी प्राप्त भएको छ। विश्वमा पर्यावरण संरक्षणका प्रयासहरूको समर्थनको लागि आज पृथ्वी दिवस मनाइँदैछ। सन् 1969मा युनेस्को शिखर सम्मेलनमा आएको सुझावपछि 1970मा पहिलो पल्ट पृथ्वी दिवस मनाइएको थियो। यस वर्ष पृथ्वी दिवसको विषय हमारी शक्ति हमारा ग्रह रहेको छ। पृथ्वी दिवसको उद्देश्य पर्यावरण सम्बन्धी मुद्दाहरूको बारेमा जागरूकता बढ़ाउन अनि पृथ्वीको रक्षाको लागि प्रेरित गर्नु हो। यसले मानिसहरूलाई जलवायु परिवर्तन, प्रदूषण अनि स्थिरताको बारेमा जागरूक गराउँदछ अनि स्वच्छता तथा पौधारोपण जस्तो सामुदायिक प्रयासहरूलाई संगठित गर्दछ। पर्यावरण संरक्षणको दिशामा प्रत्येक नागरिक सचेत एवं सक्रिय हुन सके वन विकास सँगसँगै पेयजल समस्याको समाधान गर्न सकिने उदाहरण सामाजिक अभियन्ता बीएम सुब्बाले प्रस्तुत गर्नुभएको छ। मिरिक अन्तर्गत सौरेनी चियाबारीको गैरीगाउँ निवासी बीएम सुब्बा भूतपूर्व प्रधान अध्यापक हुनुहुन्छ, जसले 3 दशकदेखि बोट बिरूवा रोपनसँगै पेयजल संरक्षण र प्रवर्धनको दिशामा कार्य गर्दै आइरहनु भएको छ। भ्याटिकनले आज कार्डिनलहरूको बैठकपछि पोप फ्रान्सिसको अन्तिम संस्कारको योजना घोषणा गरेको छ। पोप फ्रान्सिसको अन्तिम संस्कार शनिबार सेन्ट पिटर्स स्क्वायरमा हुनेछ। उहाँको पार्थिव शरीरलाई सर्वसाधारणको दर्शनको लागि सेन्ट पिटर्स बेसिलिकामा राखिनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उहाँको अन्तिम संस्कारमा सहभागी हुन सबैभन्दा पहिले घोषणा गर्नुभयो। दार्जीलिङ पहाड़का कतिपय नेताहरूले क्याथोलिक धर्मका प्रमुख पोप फ्रान्सिसको निधनप्रति गहिरो शोक समवेदना व्यक्त गरेका छन्। जीटीएका प्रमुख कार्यपाल तथा बीजीपीएम प्रमुख अनित थापा, भाजपा सांसद राजु विष्ट, जीएनएलएफ नेता मन घिसिङ, इण्डियन गोर्खा जनशक्ति फ्रन्टका अध्यक्ष अजय एडवर्ड लगायत कैयन स्थानीय नेताहरू तथा क्याथोलिक समुदायका प्रमुखहरूले गहिरो शोक समवेदना व्यक्त गरेका छन्।
समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल X @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। नेपालको पूर्वी भागमा पर्ने ख्यातिप्राप्त पाथीभरा देवी मन्दिर जाने क्रममा चारजना श्रद्धालुहरूको हृदय विदारक मृत्यु भएको छ तथा अन्य दुईजना गम्भीर रूपमा घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि अस्पताल लगिएको छ। प्राप्त जानकारी अनुसार सबिना पौडेल नाम महिलाले आफ्ना दुई छोराछोरी अनि स्वयंको बुबा आमालाई लिएर एउटा बोलेरोमा सवार भई ताप्लेजुङ पुगेर राति बास बसेकी थिइन्। बिहान प्राय 3:30 बजी उठेर सपरिवार तिनी पाथीभरा मन्दिरका लागि प्रस्थान गरिन्। तर दुर्भाग्यवश सेवारो चौक पुग्दा सो बोलेरो बिजुलीको खम्बासित ठोकिँदा वाहन बिजुलीको हाइटेन्सन तारको चपेटमा पर्यो, जसले गर्दा वाहनमा आगो लाग्यो। साथै सवार सबैजना बिजुलीको चपेटमा पर्न गए। भारतका केन्द्रीय ऊर्जा आवास तथा शहरी मामिला मन्त्री मनोहर लाल खट्टर दुई दिने औपचारिक भ्रमणमा हुनुहुन्छ, जसको उद्देश्य दुई देशबीचको आपसी हितका प्रमुख ऊर्जा क्षेत्र परियोजनाहरूबारे छलफल गर्नु र दुई देशबीचको द्विपक्षीय सहयोगलाई सुदृढ पार्नु हो। सुन्नुहोस् एक report.
Along with Nepal's Energy Minister Deepak Khadka, Indian Power Minister Manohar Lal Khattar jointly inaugurated the Inarwa Basantapur Baneshwar Tumlingtar 200 kV transmission line and 220 kV Tumlingtar Baneshwar and Basantapur substation under the Koshi Corridor 220 kV transmission line. This was completed with the assistance of the Indian government at Tumlingtar at Sankhuwasabha on Tuesday.
दार्जीलिङका लोकसभा सांसद राजु विष्टले भन्नुभएको छ, केन्द्र सरकारले पश्चिम बंगाल तथा यसका दुई पहाड़ी जिल्लाहरू दार्जीलिङ र कालेबुङको पूर्वाधार विकासमा निरन्तर ध्यान दिइरहेको छ। उहाँले भन्नुभएको छ, अमृत योजना अन्तर्गत पश्चिम बंगाललाई 1929 करोड़ 32 लाख रूपियाँ आवंटन गरेको छ, जसमध्ये 1905 करोड़ 29 लाख रूपियाँ राज्य सरकारलाई प्रदान गरिसकेको छ। अमृत योजना 2 बमोजिम राज्यलाई 3658 करोड़ रूपियाँको आवंटन गरिएको जानकारी पनि गराउनु भएको छ।
उहाँले अझ भन्नुभयो, अमृत वान योजनामा राज्यको पूर्वाधार विकासका लागि 206 करोड़ 80 लाख रुपियाँ 18वटा पूर्वाधार विकासका लागि आवंटित गरिएको थियो। यसमध्ये 204 करोड़ 84 लाख रुपियाँ दार्जीलिङ नगरपालिकाको लागि आवंटित गरिएको जानकारी दिनुभयो। यसमा हर घर पिउने पानी तथा 11,800 नयाँ कल कनेक्सन सामेल छ। सिलगढीको लागि 1 करोड़ 96 लाख रुपियाँ आवंटन, 17वटा पार्क परियोजना विकास अनि 1.40 एकड़ हरित क्षेत्र विकासको प्रावधान थियो भनी विष्टले बताएका छन्। अमृत योजना 2 मा दार्जीलिङ जिल्लाको लागि 1503 करोड़ 67 लाख रुपियाँ 9वटा परियोजनाको लागि आवंटित गरिएको उहाँले बताउनुभयो। खरसाङ नगरपालिकाका लागि 210 करोड़ 80 लाख रुपियाँ आवंटित गरिएको पनि बताउनुभयो। यसमा 80 लाख रुपियाँ भिक्टोरिया सेन्ट्रल जलाशयको जीर्णोद्धार सामेल छ। दिव्यतम अधिकारी, आकाशवाणी खरसाङ।
यसै योजना बमोजिम मिरिकलाई पहिला 196 करोड़ 57 लाख रूपियाँ अनि पछि 2 करोड़ 43 लाख रूपियाँ आवंटित गरिएको जानकारी पनि सांसदले दिनुभयो। मिरिकमा शुभेन्दु तालको जीर्णोद्धार र यसको सरसफाई पनि सामेल छ। कालेबुङ नगरपालिकालाई 197 करोड़ 97 लाख रूपियाँ आवंटित गरिएको छ। यसमा कालेबुङ नगरपालिका क्षेत्रमा जल आपूर्तिका लागि 196 करोड़ 57 लाख रूपियाँ अनि कालेबुङ हरित क्षेत्र विकासका लागि 40 लाख रूपियाँ सामेल रहेको श्री विष्टले बताउनु भएको छ। सिलगढ़ी क्षेत्रलाई 785 करोड़ 27 लाख रूपियाँ आवंटित गरिएको पनि उहाँले जनाउनु भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपटक। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोस अस्वस्थ। उहाँलाई हिजो सैन्य अस्पताल र आज एक निजी अस्पतालमा भर्ती गराइएको छ। स्वास्थ्य स्थिर रहेको छ। जम्मू कश्मीरको पहलगाममा पर्यटकहरूमाथि आतंकी हमला, एकको मृत्यु, 12 घाइते। प्रधानमन्त्रीले गहिरो शोक व्यक्त गर्दै गृहमन्त्रीलाई आज घटनास्थल जाने निर्देश दिनुभयो। पोप फ्रान्सिसको अन्तिम संस्कार आउने शनिबार गरिनेछ।
पहाड़का प्राय नेताहरू र क्याथोलिक नेताहरूले गहिरो शोक समवेदना व्यक्त गरेका छन्। पाथिभरा मन्दिर जाने क्रममा वाहन बिजुलीको हाइटेन्सन तारसित ठोकिँदा चारजनाको हृदयविदारक मृत्यु, दुईजना घाइते। जीटीए क्षेत्रका लागि अमृत योजना बमोजिम करोड़ौं रूपियाँ केन्द्रले आवंटित गरेको कुरा सांसद राजु विष्टले बताउनु भएको छ र आज पृथ्वी दिवस पालन गरिँदैछ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार 7:50 सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी खर्साङ।